गऱ्यौँ र सबैजना भएर हामीले चाहिँ अहिले यो विश्वलाई नै आक्रान्त पारिरहेको लागु औषधसम्मको विरुद्धमा एउटा सडक नाटक देखाउन गइरहेका छौँ। अब म अहिले पछि धेरै बोल्नुभन्दा पनि अब सडक नाटक सुरु गर्नका लागि मैले आयोजक टिमलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई सान्दिने हो, मेरो कथा नसुन्नेलाई मा कसम कट्टा हान्दिने हो। मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई सान्दिने हो, मेरो कथा नसुन्नेलाई मा कसम कट्टा हान्दिने हो, कट्टा हान्दिने हो। ओहो, कति धेरै मान्छेहरू। ल सुन्नुहोस् है सबैजना, अब म भन्दैछु तपाईँहरू सबैजना सुनिदिनु होला। म मेरो कथा सुनाउन आएको यहाँ, मेरो कथा हजुरहरूलाई सुनाउन आएको। यदि तपाईँहरूले मेरो कथा सुन्नु भएन भने फेरि पछुताउनु पर्ला नि। हेर्नुहोस्, मैले जीवनमा भोगेका घटेका थुप्रै ट्विस्ट घटनाहरू छन्। त्यही भएर सबैलाई म मेरो कथा सुनाउन आएको। मैले भनिरहेको छु नि, फेरि अब तपाईँहरूले मेरो कथा सुन्नु भएन भने पछुताउनु पर्ला नि। कोही नसुन्ने? तपाईँ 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 कोही बोल्दैन त। सुन्ने कि नसुन्ने? ल फेरि भनेको छु नि, यदि तपाईँहरूले मेरो कथा सुन्नु भएन भने फेरि पछुताउनु पर्ला भनेकै छु है, पछुताउनु पर्छ।
होइन, यी बुढा बा अघिदेखि यहाँ मेरो कथा सुनिदिनुहोस्, ए मेरो कथा सुनिदिनुहोस् भनेर कराइरहेका छन्। अब यी केटाकेटीले त भने, यी ठुला ठुला मान्छेहरू कसैले मेरो कथा सुनिदिनुहोस् भन्दाखेरि ए बा तपाईँको कथा के हो सुनाउनुहोस्, हामी पनि सुन्छौँ भन्दैनन् त। के भएका यिनीहरू? ए बा तपाईँको कथा के हो? तपाईँले आफ्नो जिन्दगीमा त्यस्तो कुनै के समस्या भोग्नु भएर हामीलाई सुनाउन खोज्दै हुनुहुन्छ?
आदरणीय दर्शकहरू, टोखा नगरपालिकामा अहिले वृक्षारोपण कार्यक्रम आयोजना गरेको छ।
आज मजाले सुनाउनुहोस्।
यो वास्तवमै सराहनीय काम छ, यो वास्तवमै प्रशंसनीय काम छ, वास्तवमै यो काम गर्न लायक काम पनि छ।
हेर्नुहोस्, यी कसैले सुनेनन् भने पनि म दिनभरि बसेर भए पनि सुन्छु। ल सुनाउनु।
पुस्तालाई
अङ्कल, यो केसमा हो?
तिमी जस्ती मान्छेलाई मैले मेरो कथा सुनाउँछु?
समाहितको लागि एकदमै
मेरो ज्यान जाला, म मरे पनि तिमीले मेरो कथा सुनाउँदिनँ, सुनाउँदिनँ, म सुनाउँदिनँ। तिमीलाई मेरो कथा सुनाएर यो समाजको अगाडि कुनै औचित्य छैन। लु जा।
ल देख्नुभयो, देख्नुभयो, झन् बुढो मान्छे मेरो कथा सुनिदिनुहोस् भनेर बिन्ती गरिरहेको भएर अब बिचरा के रहेछ त अनि सुनिदिउँ न त सुनिदिउँ भनेको त माथिल्लो पो रहेछ। ए मर त्यसै बुढा, तिम्रा कथा हामीलाई सुन्नु परेको छैन, जाऊ हो तिम्रो बाबुबाजेलाई गएर सुनाऊ।
अब सिधै यमलोकतिर जान लागि बुढीलाई अब मैले मेरो कथा सुनाएर कुनै अर्थ छ? बर्ता कुरा गर्छु। बरु बिन्ती छ नारी, तिमीलाई सुनाउनु भन्दा त बरु अरूलाई सुनाउँदा फाइदा होला। कुरो बुझ्यौ? बरु यमराजले पनि अब तिम्रो टिकट अब पोस्ट गरिसक्यो होला। म जाने होइन, बरु तिमी सिधा अगाडि जाँदा हुन्छ। बिन्ती छ बाबु, बिन्ती छ।
ल सुन्नुभयो होइन त, सुन्नुभयो होइन त, यस्ता पागलको पछाडि लाग्यो भने नि हामी सानो मान्छे पनि पागल भइन्छ।
किन लाग्नु भएको त? हामीले लाग्नु भनेको।
तिम्रा कहीँ नभएको कथा सुन्न परेको छैन हामीलाई। अर्थन व्रत गोविन्द गाई।
गोविन्द गाई होइन क्या नारी, गोविन्द भाइ पो हो त, बुझ्दैन।
होइन, म यहाँ के सुन्दैछु? एकजना साधारण साइकल बाको कथा नसुन्दाखेरि हामी पस्ताउन पर्ने के वाहियात गफ हो के फेरि?
तब त बाबु,
हेर्नुहोस्, मैले मेरो जीवनमा कस्ता कस्ता कथा सुने, रोमियो जुलियटको कथा सुने, लेला मजनुको कथा सुने, त्यसपछि मुना र मदनको कथा पनि सुने। अहिलेसम्म हामी पस्ताउनु परेको छैन। एकजना साधारण साइकल बाको कथा नसुन्दाखेरि हामी पस्ताउन पर्ने असम्भव, असम्भव।
तब त बाबु, तब त।
ए तेरिका, म साइकल बा होइन क्या बाबु, म माइकल बा, माइकल बा। तिम्रो कानमा अलिक कानी बुझी छ क्या हो, सफा गरेर अब तिमीहरू जस्ता युवा वर्गहरूले अब मेरो कथा नसुन्यो भने कसले सुनिदिन्छ, कसले सुनिदिन्छ ल भन त? पछि पछुताउनु पर्छ फेरि, याद गर।
ए बुढा, मान्छे हेर्दाखेरि खोला खोल्सीबाट भर्खर सहर बजार छिरेको जस्तो देखिन्छ। नाम भने माइकल बा। वाह वाह वाह, नामै काफी छ। ल साइकल बा, ए होइन क्यारे माइकल बा, सुनाउनुहोस् तपाईँ कथा। हेर्नुहोस्, मैले मेरो जिन्दगीमा कस्ता कस्ता कथा सुने, त्यत्तिका कथा सुन्दा न कुनै कथाले मेरो चित्त नै बुझाउन सक्यो। आज तपाईँको कथा सुनेर मलाई चित्त बुझेमा तपाईँलाई फुलमालाले सम्मान गर्नेछु। फेरि चित्त बुझेन भने चाहिँ कट्टा हानिदिन्छु नि बुढा।
पर्दैन पर्दैन बाबु, हेर मेरो कथा गम्भीर छ बाबु। अब यो त दुईटा कुरा हुने भयो। अब उसको चित्त बुझ्यो भने त समाजमा सम्मान नै सम्मान पाइने भयो। अब चित्त बुझ्दैन भने त फेरि लात्ती लात्ती खाइने भयो फेरि। हे प्रभु ईश्वर, भावी पुस्ताले सद्बुद्धि देऊ, सद्बुद्धि।
औ माइकल बा, औ गुन्द्रुके जस्तो छौ त तिमी त, होइन? तिम्रो कथा चाहिँ कसलाई सुनाउने हो? कस्ता कस्ता मान्छेहरूलाई सुनाउने हो के? कि हामी जस्तो यङ मान्छेहरूलाई पनि सुनाउने भनेर सोचिरहेको छौ? के छ विचार भनिदेऊ त।
यङलाई सुनाउने रे।
मेरो सुन्दर अनुहारलाई लभली नाम नबिगारिदेऊ न। म गुन्द्रीके बा होइन क्या, माइकल बा, माइकल बा।
होइन, अनि
म तिमीलाई लय मिलाई मिलाई अनि ताली पड्काई पड्काई म मेरो कथा सुनाइहाल्छु नि तिमीलाई, किन चिन्ता गर्छौ?
होइन, अरे अघि चाहिँ यो आमाले पुरै यसले कथा सुनाउँदिन भनेको हो कि होइन? हो कि होइन? अनि कसैलाई चाहिँ कथा सुनाउने, कसैलाई चाहिँ नसुनाउने, के हो यस्तो पारा?
तब त नानी अघि भर्खरै मैले कथा सुनाउनु भन्दाखेरि अब म जस्ता बुढाखालाई सुनाउँदिनँ अरे, यस्ता तन्नेरी तरुनी देख्यो भने त सिधै सुनाउँछु भन्दा रहेछ त बुढा। नरन्च्यासे कुरा गर्न नसकेर ल सुनाऊ तिम्रो कथा के हो? तिमीहरूले सुनि भइहाले, तिनीहरूले सुनि भनेकै छ, मैले पनि सुनाउला। ल सुनाऊ।
ल है बुढो, सबैले कथा सुन्ने मनसाय गरेका छन्, कथा चाहिँ अनिवार्य सुनाउनै पर्यो, हो कि होइन? अब सम्मान र अपमानको शर्तनामाहरू त मैले अघि नै गरिसकेको छु, कि फेरि सम्झाउनु पर्छ? माइकल बुढो।
पर्दैन बाबु, पर्दैन पर्दैन बाबु। म अहिले यो धरतीको बोझ बनेर परेको, अब म मेरो जिन्दगी उजाड उजाड जस्तो छ। हेर्नुहोस्, म लागु पदार्थ दुर्व्यसनमा यसरी फसेँ कि जसरी त्यो टाइटानिक जहाज महासागरमा फस्यो त्यसरी नै फस्न पुगेँ बाबु। मलाई माथि बचाउने कोही पनि भएन, बरु उल्टै मर त्यहीँ डुब भन्नेहरू मात्रै आयो बाबु। त्यसैले म अब बिन्ती गर्छु, आइन्दादेखि यस्तो कुरा कहिले पनि हुने छैन। त्यही भएर म लागु पदार्थ दुर्व्यसनमा त्यसरी फसेको हो बाबु।
होइन, यो गुन्द्रुके बाको कथा त खत्रै छ कि क्या हो? यो खत्रै ट्रेजेडीमा फसेको जस्तो लाग्यो क्या साथीहरू। होइन, यसको कथा चाहिँ सुन्नै पर्छ जस्तो लाग्दैछ है मलाई। तपाईँहरूलाई के लाग्दैछ भनिहाल्नुहोस् त। त्यही त भनेको। तर बुढा आफ्नो कथा रोएर होइन कि हाँसेर स्माइल गरेर सुनाऊ के। जिन्दगीमा भनेको स्माइल गर्नुपर्छ, खुसी हुनुपर्छ नि, रोएर हुन्छ बा। झन् झन् नरो भने झन् रुन्छ।
अब
अलि टाढैबाट टाढैबाट।
म मेरो कथा म आफै सुनाउन सक्दिनँ र सुनाउने अवस्था पनि छैन।
ल
किन कि म जस्तो यङसँग लभ परेर हो क्या यसलाई?
हो पक्कै,
कि ब्रेकअप भएको थियो?
हो त्यस्तै लाग्यो।
सुन न सुन, ए सुन, अब तिम्रो कथा तिमी आफैले सुनाउन सक्दैनौ भने तिम्रा बाबु बाजे आएर यहाँ सुनाइदिन्छन्।
हो बाबुबाजे आउँछ।
बाबुबाजे बाबुबाजे
हामीलाई पागल बनाउन खोजेको हँ? तिम्रो कथा यहाँ कसले सुनाइदिन्छ? त्यसो भए तिमीले नसुनाए
हुँदैन, यसमा तपाईँहरूले कुनै शङ्का गर्नु पर्दैन। तर चिन्ता नलिनुहोस्, उहाँको कथा भन्न सक्ने मान्छे मसँग छ।
लाउ न बाबु, बोलाउन पर्यो। को हो?
तपाईँले कथा आनन्दले सुन्न सक्नुहुन्छ, कुनै पिर लिनु पर्दैन।
को हो त खै?
ल न बोल।
विदुर सर,
हो हो बाबु, बाबु।
विदुर सर, ए विदुर सर।
हजुर हजुर,
किनै हो?
यो मङ्गले माइकल बालाई एक्लै कथा सुनाउन नजाऊ भन्छु। अब पहिले भने लाग्ने होइन, अब सम्झाउँ पनि कति सम्झाउँ, अब बुझाउँ पनि कति बुझाउँ, तर यो बाको कथा गहिराइमा पसेर जो कसैले सुन्ने हो भने त सबैको चाहिँ छर्लङ्गै खुल्छ है। त्यही भएर तपाईँ हामी सबैजनाले उहाँको कथा ध्यान दिएर सुन्नुपर्छ है।
ओहो बाबु, त्यसो भए त यी माइकल बाको कथा के हो? अब हामी सबैलाई यी केटकेटलाई पनि प्रष्ट हुने गरी सुनाइदिन पर्ने भयो। अब कथा त सुन्नै पर्ने भयो। लु नि त, ल सुन।
अनुहार हेर्दा चाहिँ भमिट आउला जस्तो छ, अनि उसको कथा सुनेर चाहिँ हामी इम्पावर हुनुपर्ने रे। के चाहिँ दिमाग खोल्छ र हौ? हाम्रो दिमागमा चाहिँ के ताल्ला लागेको छ र? होइन, कथा राम्रो हुनको लागि त कथामा लजिक हुनुपर्छ, इथिक्स हुनुपर्छ, त्यसपछि ट्विस्ट हुनुपर्छ, अनि के हुनुपर्छ थाहा छ? के ट्रेजेडी हुनुपर्छ। त्यसपछि पो कथा सुन्नलाई बेस्ट हुन्छ त।
बल्ल कुरोमा चुरो आयो। अब यी नानीले भने जस्तो यो मङ्गलेको कथामा सबै कुरो पाइन्छ। तपाईँहरू ध्यान दिएर सुन्नुहोस्, म स्पष्ट र प्रष्ट गरी भन्नेछु। ए मङ्गले, 14 वर्षको उमेर भएको छैन, भए जति सबै नसालु पदार्थ सेवन गरेर आज यो हालतमा आएको होइन। हो के अरे लु
विदुर सर, अब समयमा बुद्धि नपुर्याइएन, भएभरिको सबै धोकियो, त्यसैको परिणाम आज म भोग्दैछु।
सानो ठुलो घनिष्ठ कनिष्ठ कसैलाई नगर्ने, गाँजा भाङ धतुरो चुरोट भनेपछि राँगाले झैँ ग्याम ग्याम निल्ने, स्कुल जान भनेपछि मनै नगर्ने, साथीको लैलैमा लागेर थ्याप थ्याप गर्दै सर्को पनि तान्ने, छपनी पनि छान्ने, अनि तिन पाने रक्सी पनि तान्ने, अनि कसैलाई नआएको पैसा वा जवानी उर्फ यो मङ्गले माइकल बाला आएको मात्रै ठान्ने।
ल
अनि कहाँ हुन्छ त सोमरस भनेपछि अगाडि झ्याप्पै सर्ने। यति बेला कुलतमा त्यति बेला कुलतमा फस्यो, ऊ बुद्धि आएन। यति बेला बुद्धि आएर के काम, ठिक्क पर्यो मङ्गले आफ्नै ढङ्गले।
ठिक्क पऱ्यो बुढा।
लास्ट रहेछ यो बुढा त।
ए विदुर, यो लागु पदार्थको नसामा के यिनी कसरी फस्यो?
हजुर हजुर,
म त जान्दैन लागु पदार्थ भनेको के हो, सबैलाई प्रष्ट हुने गरी भनिदिनुहोस्।
ल साह्रै राम्रो प्रश्न गर्नुभयो। यो मङ्गले उर्फ माइकल बा कक्षा 8मा पढ्दादेखि नै साथीहरूको लैलैमा लागेर सबै नसालु पदार्थ सेवन गरेर आज यस्तो अवस्थामा आएको र मानिसमा लत सिर्जना गरी है। ल सुन ल, मानिसमा लत सिर्जना गरी दुर्व्यसनी तुल्याउने पदार्थ वा वस्तु नै लागु औषध हो। लु भन् त, यो के हो तँलाई अस्ति मैले भनेको थिएँ नि। हजुर
यस्तो पदार्थले मानिसको केन्द्रीय स्नायु प्रणालीमा प्रभाव पार्नुको साथै उसको भावना र सोचमा परिवर्तन ल्याउने काम गर्दछ। गाँजा, हिरोइन, कोकिन, मोर्फिन आदिद्वारा त नेपाल कानुनद्वारा प्रचलित अवैध र निषेधित लागु औषध हुन् भने मदिरा पेय पदार्थ र मदिरा पदार्थ चाहिँ कानुनद्वारा नियन्त्रित पदार्थ हो।
मानिसको सोचमा परिवर्तन ल्याउने रहेछ बाबु, त्यसैको असर मलाई हेर्नुहोस्।
अनि साँच्ची यो भर्खर भर्खर ओठको माथि रेखा रेखी बसेका फुच्चाफुच्चीहरू कसरी यो के कसरी यो लागु औषधमा नसामा पस्ने गर्छन्? यसको उपायको लागि केही रोकथामको लागि केही उपाय छैन विदुर सर?
ल, कस्तो राम्रो कुरा गरेको है। ल सर्वप्रथम त है हाम्रो बालबालिकाहरूलाई दैनिक हाम्रो घर परिवारमा घट्ने घटनाबाट चाहिँ 60% उनीहरूले त्यो व्यवहारहरू सिक्ने गर्दछन्। त्यसै कारणले गर्दाखेरि हाम्रा बालबालिकाहरू कस्तो साथी सङ्गतमा बसेका छन्, उनीहरूले कस्तो चालचलन गरेका छन् भनेर सूक्ष्म अध्ययन गर्ने हो भनेदेखि चाहिँ हामीले लागु पदार्थ दुर्व्यसनीबाट बेलैमा बचाउन सकिन्छ।
होइन, कथाको टर्निङ पोइन्ट त मैतिर पो आएर रोकिँदैछ त, के हो यस्तो?
के भन्नु यो केटो?
यो बाको कथा सुनेर चाहिँ मेरो मुटुमा झस्का हान्यो यार।
हो
कतै म पनि त्यही गर्नु तर्फतिर हिँडी पो रहेको छैन भन्ने पो। तर होइन, म त्यस्तो आफ्नो सुनौलो भविष्यलाई अन्धकारतर्फ धकेल्ने गन्तव्यविहीन यात्री कहाँ हो र यार? म त्यस्तो हुन चाहन्न के ब्रो, होइन?
अब समयमै जानकारी पाएको भए त
त्यो होइन के बा, मेरो कुरै सकेको छैन, अलिक इमोसनमा बोल्न
उहाँलाई कुरो सक्न दिनु न, एक बानी ठिक छैन तपाईँको।
लास्टै झस्का हानेर चाहिँ म आज के भन्न चाहन्छु भन्दा सबैजनालाई है प्रश्न गर्न चाहन्छु, हाम्रो समाज र नेपालका भविष्यका कर्णधार किशोर किशोरीहरू किन लागु औषध दुर्व्यसनीमा फसिरहेका छन्
हो किन
र यसको कारण चाहिँ के होला के? लास्टै टेन्सन भइसक्यो खै।
सर?
विदुर सर भनिदिनुहोस् त, कारण भनिदिनुहोस् के।
हजुर हजुर, ल बल्ल यो भङ्गेरीले पनि कुरो बुझ्न थाले जस्तो छ है। ल सुन्नु होला है त तपाईँहरूले। अब हाम्रा बालबालिकाहरू, तपाईँ हामी जस्ता समाजका युवाहरू चाहिँ अब सर्वप्रथम चाहिँ साथीभाइको किशोर किशोरीहरूले भनेको कुरा, उनीहरूले भनेको र अनुरोध गरेका कुराहरू नकार्न ज्यादै कठिन हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि उनीहरूको कुरालाई नकार्न नसक्दाखेरि त्यसको परिबन्धमा परेर सेवन गर्ने गर्दछन्। अब कति चाहिँ नयाँ स्वाद, एक्स्ट्रा लुकिङ, क्या नयाँ स्वाद पाउनका लागि, अनुभव लिनका लागि पनि उनीहरूले खाने गर्दछन्। अब कति चाहिँ परीक्षामा कम अङ्क आउँदा अथवा फेल हुँदाखेरि पनि लिने गर्दछन् भने कति चाहिँ तपाईँ हामी जस्ता अभिभावकले बालबालिकाहरूलाई चाहिँ कट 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 गरिराखेको कारणले गर्दा तनावबाट मुक्त हुनका लागि पनि त्यस्ता कुराहरू सेवन गर्दै गर्दछन्। त्यसो भएको कारणले गर्दा उनीहरूको बाल मनोविज्ञान बुझेर बेलैमा सतर्क रहनुपर्छ।
अब त्यही जानकारी त्यही माया र व्यवहार नपाउँदाखेरि त अब म बाबु लागु पदार्थ दुर्व्यसनमा फस्या हो नि त, त्यही भएर त्यो नि।
ए विदुर बाबु, हुन यो लागु पदार्थको सेवनले यो खाँदा हाम्रो स्वास्थ्यमा शरीरमा असर गर्छ कि गर्दैन, फेरि असर गर्छ भने कस्ता कस्ता असरहरू गर्छ?
हजुर हजुर,
ए असर त झ्याप्पै गरिहाल्छ नि, मलाई हेरे भइगयो नि।
तपाईँले प्रश्न गर्नुभएको अति उत्तम छ है। ल सुन्नु होला है, लागु पदार्थ सेवनकर्ताका लागि चाहिँ हाम्रो मस्तिष्कमा यति भिन्न डोपामाइन उत्पादन गर्छ कि त्यसले राम्रो अथवा नराम्रो कुनै कुराहरू पनि सूचना प्रवाह गर्न सक्दैन। लागु पदार्थ सेवनकर्ताका लागि चाहिँ है कुनै कुराहरू पनि अब लागु पदार्थको अलावा अरू कुनै कुराहरू रमाइलो लाग्दैन, नाचो नाचो गीत गाउँ गीत गाउँ पनि लाग्दैन, खालि एकोहोरो मरु मरु जस्तो लाग्छ।
ए मरु मरु।
हो नि।
मरु मरु
प्राकृतिक न्युरोट्रान्समिटरले आफ्नो प्राकृतिक अवस्थामा काम गर्न छोड्छ।
अलिक के अलिक साह्रो साह्रो भन्नु त
प्राकृतिक न्युरोट्रान्समिटरले आफ्नो प्राकृतिक अवस्थामा काम गर्न छोड्छ।
हो।
डोपामाइनले तिनलाई आवश्यकता भन्दा 10 गुणा बढी सक्रिय बनाउँछ अनि अत्याधिक सक्रियताका कारण न्युरोट्रान्समिटरको कार्यक्षमतामा उल्लेखनीय ह्रास उत्पन्न हुँदै जान्छ। अनि लागु पदार्थ सेवन गर्नेहरूलाई लागु पदार्थको मात्रामा बढाउन अभिप्रेरित पनि गर्छ। जस्तै अनि खाना अरुचि हुने, शरीर दुब्लाउने, मोटोपना घटाउने, अनि तपाईँहरू यो मानसिक असर हुन्छ नि, फ्रस्ट्रेसन, डिप्रेसन हो यस्ता खालका अनि तपाईँकोमा रोग आइलाग्न सक्छ।
होइन, यो बुढोको जीवन कथा र मेरो वर्तमान जीवनयात्रा त उस्तै उस्तै पो रहेछ। यो माइकल बाको जीवन कथाले त मेरो जिन्दगीमा टर्निङ पोइन्ट पो ल्यायो अनि मेरो विचारमा पनि ठुलो परिवर्तन। अनि वास्तवमा यो युवा युवती र किशोर किशोरीहरूलाई लागु पदार्थबाट टाढा राख्ने केही उपायहरू छैनन् सर?
कस्तो राम्रो कुरो, यसले पनि बल्ल कुरो बुझ्न थालेछ। सर्वप्रथम त लागु औषध प्रयोगकर्ताका लागि तपाईँ हामी जस्ता अभिभावकले सचेत हुनुपर्छ। उनीहरूको चालचलन कस्तो छ, साथीभाइहरूसँगको उनीहरूको व्यवहार कस्तो भइराखेको छ भनेर हामीले बेलैमा निगरानी राख्न सक्यो भने चाहिँ हाम्रा समाजका किशोर किशोरी र समाजलाई लागु पदार्थ मुक्त बनाउन सकिन्छ।
वास्तवमा चाहिँ यो बुढाको कहानी चाहिँ हल्का मार्मिकै रहेछ क्या।
हो नि,
तर रुनु न त बा, रुनु, तपाईँको त कथा मार्मिक छ।
हो नि नानी, अब समयमै जानकारी पाएन, त्यसैको असर त हो नि।
अब जति बेला नि रोइदिने रहेछ क्या। अब नरुनु बा। अब खासमा चाहिँ यस्तो हो कि होइन, तपाईँको जीवनको कथा सुनेर चाहिँ मैले आजबाट के है साथीहरू, आजबाट मैले ठ्याक्कै अर्को टर्न लिने सोचिसकेँ के। अब म त्यो बाटो हिँड्दै हिँड्दिनँ के है है ब्रो।
हो म नि।
अनि पछि कति रोगो भने बुढा, झन् भन्यो झन् रोइदिन्छ। अब खासमा तपाईँको लाइफ चाहिँ होइन हगिसक्यो गर्ने के पछुताएर के गर्छ?
हो नानी,
त्यही भएर चाहिँ अब होइन, म आज सबैजनालाई के भन्न चाहन्छु भन्दा हामीहरू किशोर किशोरी युवा युवतीहरू है, यदि त्यस्तो लागु औषधतिर गइरहेको छौँ भने झ्याप्पै हल्का ब्रेन्स युज गर्ने, माइन्ड युज गर्ने, त्यतातिर नजाने के होइन, किनभने हामीहरूले त सोच्नु पर्यो नि त है, त्यो भनेको एकदम गलत बाटो हो, त्यतातिर नहिँड्ने।
ध्यान दिनु है, ध्यान दिनु।
अनि अर्को भनेको हाम्रो सुनौलो भविष्य चाहिँ हामीले आफूले निर्माण गर्ने हो के है, फ्युचर चाहिँ आफैले बनाउने हो, अरू कसले बनाइदिन्छ ल भन्नुहोस् त? आफै हो नि है, हो कि होइन? त्यही भएर लागु औषध यस्तो दुर्व्यसनीमा लाग्नुहुन्छ कि हुन्न है?
अब सुरुमा मलाई यो बुढोको अनुहार हेर्दाखेरि यस्तो हावा मान्छेको पनि जीवन कथा हुन्छ र भन्ने सोचेको थिएँ।
अब त्यही हो के।
अनि हामी जस्ता युवा युवती र किशोर किशोरीले यो माइकल बाको जीवन कथा नसुन्दैमा हामी किन पस्ताउनु पर्ने भन्ने सोचेको थिएँ। तर त्यो मेरो सोच र विचार त सरासर गलत पो रहेछ। त्यसैले अघिको सतनामा अनुसार उहाँलाई म फुलमालाले सम्मान गर्नेछु र गर्नै पर्छ हामी सबै मिलेर।
होइन होइन, तपाईँ पनि केही कुराहरूलाई भन्नु न।
सम्मान त गर्नै पर्छ। अब अघि के के भनियो भनियो, अब यी बाको कथा सुनेर तपाईँहरूको बुद्धि खुल्यो कि खुलेन कुनी? मेरो बुद्धि भने स्वर्गद्वार खुला जस्तै खुल्यो।
मेरो पनि खुल्यो।
हेलो, यिनको चाहिँ बुद्धि चाहिँ स्वर्गद्वार चाहिँ खुलेछ।
खुल्यो खुल्यो खुल्यो।
मेरो पनि, मेरो बुद्धि पनि त्यो जङ्गलमा फलेको अमला जस्तै फल्यो। ल सबैजना अब भाइ बहिनीहरू, किशोर किशोरीहरू, युवा युवतीहरूले आफ्नो सुन्दर भविष्य निर्माण गरी आनन्दको जीवन जिउनु होला।
हो
मेरो जस्तो जीवन कसैको पनि नहोस्। त्यसैले सबैजनाले लागु पदार्थ दुर्व्यसनीबाट टाढा रहनु होला है। सबैजनाले यही भन्न चाहन्छु म।
ल ल ल, धेरै के नगर। अब यिनको चाहिँ स्वर्गद्वार खुले झैँ अब बुद्धि खुल्यो, तिम्रो जङ्गलमा अमला फले झैँ अब बुद्धि फलो। अब के गर्नु, समय र उमेरले दुइटाले घाँसतिर बोलाइसक्यो। अब तपाईँहरू चाहिँ अब आफ्नो जीवनलाई सुन्दर बनाउने हो भनेदेखि चाहिँ बेलैमा लागु पदार्थ दुर्व्यसनलाई बहिष्कार गरौँ है।
बहिष्कार गरौँ। सम्पूर्ण टोखावासी
सम्पूर्ण टोखावासी अघि बढौँ, लागु पदार्थ दुर्व्यसन न्यूनीकरण गरौँ।
नमस्कार सम्पूर्णमा। टोखा नगरपालिका वार्ड नम्बर 6 को आयोजनामा प्रस्तुत नाटक मेरो कथा सुन्नुहोला, नत्र पछुताउनु पर्ला। यहाँलाई कस्तो लाग्यो नाटक? साँच्ची हो? एकचोटि जोरदार ताली दिने। 1 2 3 4। यसै गरी म पात्र परिचय गराउन गइरहेको छु। यहाँले हल्ला नगर्नुहोस्। अहिले म के के कुरा पनि सोध्छु अनि के के कुरा पनि दिन्छु है। ल, साथीहरूले आफ्नो परिचय आफै दिनुहुनेछ। सुरु गरौँ यहाँबाट।
नमस्कार, मेरो नाम सुरत विष्ट, माइकल बाको रोलमा थिएँ है।
नमस्कार, म सानु पाण्डे, आमा।
नमस्कार, मेरो नाम चाहिँ इच्छा सिंह, म चाहिँ हल्का जङ्की केटीको रोलमा थिएँ। ल
नमस्कार, म आशिष खत्री, पिरन्ती केटा।
नमस्कार सबैलाई, म चाहिँ समीर आचार्य, त्यो जङ्गी केटा है, सुध्रिनु पर्यो सबजना।
नमस्कार, म जीवन थापा क्षितिज, विदुर सरको भूमिकामा थिएँ।
आजको हाम्रो नाटक हेरिदिनु भयो सम्पूर्णलाई धन्यवाद। म कृष्णजित राई, यो नाटकको संयोजक होइन, यसको निर्देशन सहायक निर्देशक हाम्रो जीवन थापा, रिता थापा र जीवन थापा र हाम्रो प्राविधिक सबै साथीहरूलाई धन्यवाद। र सर्वप्रथम चाहिँ नि टोखा नगरपालिका वार्ड नम्बर 6 यहाँका जनप्रतिनिधिहरू सम्पूर्णलाई हार्दिक धन्यवाद टक्र्याउँछु। र यो नाटक हेरिसक्नु भएपछि होइन, यसको कमी कमजोरी र यसले के कस्तो खालको के अरे सन्देश दियो कि दिएन होइन, र कस्तो लाग्यो र यस्ता खालको चाहिँ विगतमा वडाले के के गर्दैछ र गर्न आवश्यक छ कि छैन भन्ने सन्दर्भमा चाहिँ हाम्रो कलाकारहरूको भूमिका अभिनयलाई मनन गरेर कसरी चाहिँ लिइदिनु भयो त्यसको प्रतिनिधित्व गर्दै उहाँ वडाको प्रतिनिधि हुन्छ वडा अध्यक्षज्यू शान्ता खनालज्यूलाई म हार्दिक अनुरोध गर्दैछु केही भनाइराखिदिनु।
धन्यवाद सञ्चालकजी। आजको यो टोखा नगरपालिकाको आर्थिक सहयोग र टोखा नगरपालिका वडा नम्बर 6 को आयोजनामा चोमो लोङमा मिडियाद्वारा यो लागु औषध विरुद्ध सचेतना र्याली, पर्चा वितरण तथा सडक नाटक प्रदर्शन कार्यक्रम हिजो पनि एसिया पेसिफिक स्कुलमा कार्यक्रम भएको थियो। यो के अरे लागु औषध विरुद्ध। आज चाहिँ यो हाम्रो वडामा बाल क्लबहरू छ, बाल क्लबहरूलाई पनि यो कार्यक्रम राख्नुपर्छ भनेर आज हामीले यो कार्यक्रम उहाँहरूलाई अनुरोध गरेर आज यो कार्यक्रम हामीले राखेको। आदरणीय सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, यो संस्थाका परिवार, अनि त्यसपछि हाम्रो वडा बाल सञ्जालका पदाधिकारीज्यूहरू, त्यसपछि समुदाय स्तरका बाल क्लबका सम्पूर्ण पदाधिकारीज्यूहरू र कलाकार, मेरो व्यक्तिगत तर्फबाट र टोखा नगरपालिका वडा नम्बर 6 को सिंह परिवारको तर्फबाट यहाँहरूमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले धेरै देखेका छौँ, स्कुल छुट्टी हुँदाखेरि बालबालिकाहरू हातमा चुरोट लिएर हिँड्ने, चुरोट खाँदै हिँड्ने, लागु यही डाँडाको वरिपरि यो रुखको घारीहरूमा पनि के अरे लागु औषध प्रयोग गरेर बसेर हामीले कतिपटक प्रहरीहरू बोलाउँदै त्यो बच्चाहरूलाई समेटेर पठाउने गरेका छौँ। र यो कमसेकम टोखा नगरपालिका वडा नम्बर 6 मा बाल क्लबको माध्यमबाट वडा स्तरीय बाल क्लब, समुदाय स्तरीय बाल क्लब गरेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर हाम्रो वडाका बाल बालिकालाई चाहिँ अन्य क्रिएटिभ कामहरूमा लगाएर यो लागु औषध दुर्व्यसनीबाट टाढा राख्न सकिन्छ के भनेर हामीले यो सानो प्रयास गरेका छौँ। मलाई लाग्छ पक्कै पनि हाम्रो वडामा रहने बालबालिकाहरू यसमा लाग्नुहुने छैन भन्ने मैले गरेको छु। र साथै बालबालिकाहरूले यो नाटक एकदम ध्यान दिएर हेरिदिनु भयो र नाटक देखाउने कलाकारज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले बालबालिकाहरूलाई नाटक देखाइदिनु भयो। लागु औषध दुर्व्यसनको कारणबाट कसरी फसिन्छ, फसिसकेपछि यसले हाम्रो जीवनमा के के असर गर्छ, स्वास्थ्यमा के के असर गर्छ, घर परिवारमा यसले के के असर गर्छ भन्ने कुराहरू बालबालिकालाई प्रष्ट रूपमा बुझाइदिनु भयो। यसको लागि सम्पूर्ण टिमलाई, कलाकार टिमहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। सम्पूर्ण भाइ बहिनीहरूलाई पनि लगायत जनप्रतिनिधिहरू यहाँ उपस्थित सम्पूर्णलाई म एकदमै हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै र आजको यो लागु औषध विरुद्ध सचेतना र्याली, पर्चा वितरण तथा सडक नाटक प्रदर्शन कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।
धन्यवाद सम्पूर्ण वार्ड नम्बर 6 का।